एउटा वृद्ध वृद्धादेखि लिएर नानीहरूको मुहारमा एउटा आशा कोर्न सकेका छौँ हामी। यसलाई विश्वासमा परिणत गर्नेछौँ।
ल साथीहरू, यति बेला हामी नौलो बस्तीमा आइपुगेका छौँ दर्शक महानुभाव, र टोल गठन कार्यक्रममा यति बेला नगर प्रमुख अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ पनि यति बेला यहाँ आइसक्नु भएको छ। उहाँको बाइक अगाडि हामी देख्न सक्छौँ भनेदेखि ठाउँ ठाउँमा चाहिँ नि टोल गठन कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। र आज भने चाहिँ यो धरान 16को यो नौलो बस्तीमा उहाँ आइपुग्नु भएको छ। साथीहरूलाई हामी यहाँ देख्दैछौँ।
नौलो बस्तीले के भन्छ? हर्क साम्पाङले भन्छ। नौलो बस्तीले के
हाम्रो नेताहरू पालो पिलो सबै उनीहरू बस्छ, भलिबल खेलेको जस्तो यता यता पार्दै होइन।
सम्पूर्ण नौलो बस्तीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदस्यता लिन स्टेजमा आइदिनु हुन हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। सम्पूर्ण नौलो बस्तीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो नाम टिपाउनको लागि यहाँ आइदिनु हुन श्रम संस्कृति पार्टी हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ।
प्रशान्त भाइले दह्रो हान्दैछ है।
त्यसमै क्या मन दुखाइरहेछ क्या।
अनुरोध गर्न चाहन्छु। जस जसले टिका लाउनुहुन्छ आउनुहोला।
यता आउनुहोस् चेलीबेटीहरू, यता आउनुहोस्, यता आउनुहोस्, तपाईँहरू अलिक नभाग्नुहोस्, आउनुहोस् प्लिज। दाइ, दिनेश दाइलाई कार्यक्रम सञ्चालन गर्नु न, दिनेश दाइलाई
ए।
यसपालिको भोट केमा?
ल साथीहरू, यति बेला हामी नौलो बस्ती धरान 16को यो नौलो बस्ती तपाईँहरूलाई थाहा पाउनुहुनेछ। गोलो सिसाको घर बहुभाषिक पाठशाला, त्यसको ठिक नजिकै यति बेला हामी छौँ, नौलो पथमा छौँ।
आदरणीय यस नौलो बस्तीवासी सम्पूर्ण आदरणीय महानुभावजीहरू टीका ग्रहणको निम्ति अगाडि बढिदिनको निम्ति हार्दिक अनुरोध गर्दै अब हामी कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 16 नौलो बस्तीमा यस श्रम संस्कृति पार्टीको टोल समिति गठन हुन लागिरहेको हुँदाखेरि यस अगाडि आइदिनु अनुरोध। त्यसै गरी उपाध्यक्षमा जीवन राईज्यू, त्यसै गरी सचिवमा किसान राईज्यू, त्यसै गरी सहसचिवमा नितेश राईज्यू, त्यसै गरी कोषाध्यक्षमा जिमीसरी राईज्यू, त्यसै गरी सल्लाहकारमा दिलबहादुर श्रेष्ठज्यू,
बहादुर गुरुङज्यू, त्यसै गरी रामबहादुर राईज्यू सदस्यमा, त्यसै गरी देव लिम्बूज्यू, त्यसै गरी डुकेन्द्र बुढाथोकीज्यू, त्यसै गरी किसान राज विकज्यू, त्यसै गरी जीवन कुमार राईज्यू, त्यसै गरी प्रज्वल राईज्यू, त्यसै गरी महेश राईज्यू, त्यसै गरी धर्मेन्द्र मलिकज्यू, त्यसै गरी जीवन राईज्यू, त्यसै गरी मनोज राईज्यू, त्यसै गरी कर्मा ध्वज राईज्यू, त्यसै गरी दुर्गाबहादुर याख्खाज्यू, त्यसै गरी सागर राज धामीज्यू, त्यसै गरी फुलमाया विश्वकर्माज्यू, त्यसै गरी सीतादेवी सुनवार, त्यसै गरी सनमाया लिम्बूज्यू, मौतेशज्यू, त्यसै गरी सन्जुमाया गुरु।
धेरै ठुलो कुरा राख्न चाहन्न, होइन, चाहन्न। हामी धेरै लामो कुरा पनि राख्न चाहन्न, सानो छोटो कुरा राखिराखेर हामी बिदा हुन्छौँ। सबैजना
आमालाई पनि आइदिनु, मम्मीलाई पनि बाँकी रहेछ।
ल, सबैजनालाई नमस्कार छ मेरो। यो धरान 16 को हाम्रो चाहिँ नि नौलो बस्ती, रमाइलो बस्ती है, नौलो बस्ती साथै रमाइलो बस्ती पनि हो यो। र यो बस्तीमा रहनुहुने सबैजना मैले मान्नुपर्ने आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। र धेरै ठुलो कुरा राख्न केही पनि म चाहन्न। चुनाव हुँदैछ, चुनावमा मैले भाग लिँदैछु। चुनाव चाहिँ कुन चुनाव हुँदैछ भन्दा माथि केन्द्रको चुनाव हुँदैछ, होइन? पहिला चाहिँ म स्थानीय तहको चुनाव जितेर तपाईँहरूको सेवा गरिरहेको मेयर हो म अहिले। अब माथि केन्द्रमा चाहिँ अहिले यतिखेर सरकार छैन, होइन? अस्ति जेनजीको आन्दोलनले भत्ताभुङ्ग भएको छ देश, त्यसले गर्दा त्यो देश सम्हाल्नको लागि त्यतातिर जाउँ भन्ने सबैले भनेको कारणले, मैले मात्रै भनेको होइन, सबैले त्यो खालको भनेको कारणले हामीले श्रम संस्कृति पार्टी भन्ने एउटा पार्टी गठन गरेका छौँ, जसको चुनाव चिन्ह पर्चा हामीसँग नभएको अवस्था, हामी अलिकति कमजोर अवस्था, म्यानेजमेन्टमा अलिकति कमजोरी छ। मैले नगर समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु ल है, पर्चाहरू प्रशस्त हुनुपर्छ हामीसँग है, कुरा बुझ्नुभयो नि? एनिवेज, र यो चुनाव चिन्ह माटो छ, यस्तो खालको चुनाव चिन्ह माटो चाहिँ श्रम संस्कृति पार्टीको, भन्नुको मतलब हर्क साम्पाङले खोलेको पार्टी हो यो। यो तपाईँहरूको गोजीमा होइन, यता बस्तीवासीको हात हातमा हुनुपर्थ्यो। ल ध्यान दिउँ है, सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, यो चुनाव चिन्ह माटो चाहिँ हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह हो। अब मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न, सुन्नु है राम, एकछिन। म यहाँहरू सबैजनालाई ध्यान भन्न के मात्रै चाहन्छु भने, यदि हर्क साम्पाङ राम्रो मान्छे हो, इमान्दार मान्छे हो, उसले काम गर्छ भन्ने लाग्छ भने यसमा भोट हाल्नु, लाग्दैन भने नहाल्नु। ल, म जबरजस्ती गर्दिनँ, तपाईँको भोट तपाईँको खुसी हो है। तपाईँको भोट दिनुहोस् भनेर म मासु भात खुवाउनलाई पनि आउँदिनँ, पेट्रोल पनि हालिदिन सक्दिनँ, किनभने मैले चोरेको धन छैन, मैले भ्रष्टाचार गरिनँ, होइन? त्यसो भएको कारणले भ्रष्टाचार गरेको पैसा मसँग छैन। त्यसो भएको कारणले तपाईँहरूलाई ठिक लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो देशमा चाहिन्छ, यो देशको प्रधानमन्त्री होस् भन्ने चाहन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु, लाग्दैन भने नहाल्नु है। मैले कस्तो काम गरेँ गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु, होइन? तर म यति भन्छु, इमान्दार भएर मैले तपाईँहरूको सेवा गरेँ, जति सकेको गरेँ, नसकेको पनि कोसिस गरेँ, सकिनँ भनेर छोडेर भागिनँ, कोसिस गरेँ। त्यसो भएको कारणले त्यो खालको मान्छेले यदि यो भत्केको देश बनाओस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटो, यो दुईटा हातमा राखेको माटो चुनाव चिन्हमा हामीलाई भोट हाल्नुहोला। तपाईँहरूको मतदाता परिचय पत्र छ भने भोट हाल्नुहोला, छैन भने पनि ध्यान दिउँ है, भोटर आइडी भोटर आइडी छ भने हाल्नु होला, छैन भने पनि तपाईँले आफन्त इष्टमित्रलाई भन्नु होला चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेर है। म भ्रष्टाचार गर्दिनँ, कमिसन खाँदिनँ, घुस खाँदिनँ, झुटो बोल्दिनँ, जीवनभर मेरो प्रतिबद्धता त्यो हो हैन। र अब यहाँको विकासका कुराहरू गर्दाखेरि हैन, अब धरानमा मैले पानी खुवाउँछु भनेको थिएँ, त्यसले गर्दाखेरि पानी आउँदैछ कि छैन? छैन भने मलाई हकार्नु है, छैन भने हकार्नु। अब यतापट्टि प्रहरी चौकी बनाउने भन्ने कुरामा पनि एकचोटि प्रहरी चौकी मेयरले बनाउनु नदिने भन्ने हल्ला पनि गरे साथीहरूले, त्यो होइन है, त्यो होइन। तर त्यो बहुभाषिक पाठशालाभित्र चाहिँ नि त्यो कम्पाउन्डभित्र चाहिँ अलिक सुहाउँदैन होला भनेर मैले त्यो कम्पाउन्डभन्दा बाहिर निकालिदिएर अहिले चाहिँ नि प्रहरी चौकीको लागि मेयर कोषबाट मैले 10 लाख रुपियाँ छुट्याइदिएर होइन वडाबाट त्यो कुराहरू प्रोसेस पनि भइराखेको होला। मलाई आउने बित्तिकै यहाँ हाम्रो आमाले आशिष दिनुभयो, दुबो लगाइदिनु भएको छ, यहाँ सिउरिरहेको छु। के भन्नुभयो भने तिम्रो पार्टी दुबो सरी फैलिएर जाओस् भन्नुभयो है। यो आशिष भुइँमा झर्दैन भन्ने लाग्छ मलाई होइन, त्यसै खेर जाँदैन। त्यसो भएको कारणले हामी फैलिराखेका पनि छौँ
के दिने? के दिने? केटाकेटीले मोबाइल चलाउँछ?
होइन। हामी नेपालीहरू धेरै कुराहरू हुनुपर्थ्यो यो देशमा, तर अहिले हेरौँ
उता फर्क। ल ल, दिन्छु दिन्छु।
नानीहरूलाई हेर्छु म होइन, एउटा नाथे टिका लगाइदिँदा कति खुसी भइराखेको छ होइन, ठुलो चाड आयो जस्तो लागिराखेको छ। तर यी नानीहरूको भविष्य बनाउनुपर्छ हामीले।
हर्क साम्पाङ जिन्दाबाद।
पर्दैन पर्दैन, त्यो भन्नु पर्दैन, त्यो भन्नु पर्दैन। एउटा वृद्ध मान्छे हो, ढुङ्गाको मान्छे होइन। म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन होइन। भावना छ र नै म यो लाइनमा आएँ। एउटा वृद्ध वृद्धादेखि लिएर नानीहरूको मुहारमा एउटा आशा कोर्न सकेका छौँ हामी।
कैलाश अलिकति
त्यसलाई विश्वासमा परिणत गर्नेछौँ र यो देशमा पनि हामीले होइन गरी खाने वातावरण हामी बनाउनेछौँ।
हुँदैन।
त्यो कसम खाएर निस्केको मान्छे हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि हामीले झुट बोल्न आउँदैन, म झुट बोल्नु मलाई आउँदैन, संस्कृतले झुट बोल्दैन। हामी ठुल्ठुलो कुराहरू यहाँ गर्न आएको होइन है, हामी गर्दैनौँ ठुल्ठुलो कुरा, तर यो देशमै बस्ने वातावरण हामीले बनाउनुपर्छ यी नानीहरूको भविष्यको लागि। म यो लाइनमा आएको छु। व्यक्तिगत रूपमा केही पनि मलाई पाउनु छैन है, तर यो देशमा राम्रो हुन सकोस् भन्ने चाहना राख्छु र त्यो चाहनाले गर्दाखेरि हामीले चाहिँ नि अहिले यो गरेर हिँडिराखेका छौँ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न। यी नानीहरूलाई मैले होइन यतिखेर बुझ्दैनन् यी नानीहरूले, तर मलाई देख्दाखेरि जुन खालको एउटा खुसी छ नि एक खालको होइन, त्यो यी नानीहरूको भविष्यमा परिवर्तन गर्न सकौँ। म त अब बुढो पनि भइसकेँ, हामी सबै अब मरेर जान्छौँ होइन, तर हाम्रो छोराछोरीको पालामा भए पनि यो देशमा होइन सुशान्ति र तपाईँको चाहिँ सुख होस्, त्यसको लागि अहिले हामीले एउटा बिरुवा रोप्नुपर्छ।
रोप्ने बित्तिकै फल्दैन, मलाई थाहा छ त्यो। रोप्ने बित्तिकै फल्दैन, त्यसलाई मलजल गर्नुपर्छ, गोड्नुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, अनि फुल्छ र फल्छ। हामीले गर्दै गरेको यो श्रम संस्कृतिको फल हामीले हाम्रो जीवनमा पाउँदैनौँ, मलाई थाहा छ। तर यी नानीहरूको जीवनमा त्यो फल प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। माफ गर्नुहोला, म अलिक भावुक भएँ आज। त्यही हो, बेला बेला हाँसिन्छ पनि, रोइन्छ पनि, होइन, रिसाइन्छ पनि। एउटा नदी जस्तो जीवन छ मेरो। कहिले म शान्त भएर बगिराखेको हुन्छु, कहिले झरना भएर झरिराखेको जस्तो लाग्छ, होइन, कहिले भुमरीमा घुमिराखेको जस्तो लाग्छ आफूलाई। तर जीवन हो, नदी जस्तै अघिल्तिर बढिरहनुको विकल्प छैन। म जतिन्जेल बाँच्छु यो देशको हितमा र यो देशको जितमा मैले गर्नुपर्ने योगदान म पुर्याउँछु र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यही हो, आउने बित्तिकै हाम्रो 80 वर्ष कटेको आमा, मेरो आमाको उमेरको हुनुहुन्छ, उहाँले दिनुभएको आशीर्वाद पक्कै पनि लाग्नेछ, त्यो भन्न चाहन्छु। यति भन्न चाहन्छु, यहाँ बनेको समितिले पनि राम्रो काम गर्नुहोला। त्यही हो, देश रोइराखेको बेलामा म हाँस्ने कुरा पनि आउँदैन होला, होइन। देश रोइराखेकोले गर्दाखेरि कति कहिलेकाहीँ भन्छु नि म, मेरो आँखा मात्रै मेरो हो, आँसु मेरो होइन, यो देशको आँसु जस्तो लाग्छ, होइन। रोइराखेको छ देश, हामी हाँसिहिँड्ने कुरा पनि आउँदैन, होइन। जलिराखेको छ देश, हामीलाई शीतल महसुस भयो भनेर रमाइहिँड्ने कुरा पनि आउँदैन। त्यसो भएको कारणले हामी सबैजनाको परीक्षा भइराखेको छ यतिखेर, है। अब यसपालिको चुनावमा हामी के गर्छौँ, त्यो परीक्षामा हामी पास हुन्छौँ या फेल हुन्छौँ, है, यति भन्न चाहन्छु। र यहाँहरू सबैजनाले यो नामहरू लेख्ने कामहरू पनि जारी राख्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। यहाँ हिजो अस्तिको दिनदेखि होइन यो पर्खिराख्नु भएको छ, काठमाडौँ, चितवनको, बुटवलको साथीहरू आएर पर्खिराख्नु भएको छ। बिहान निस्केको, उता विराटनगर जानुपर्ने भनेर एकछिन अफिस निस्केको 200 जना जति सेवाग्राही आएर बसिराख्नु भएको छ घरको नम्बर लिनलाई। 72 सालदेखि रोकिएको घरको नम्बर मैले खोलिदिएको छु, होइन। तपाईँहरूको चाहिँ नि कुनै नम्बर छैन भने मलाई भेट्नुहोला। अब यो गइसकेपछि, हर्क साम्पाङ गइसकेपछि हामी नम्बर पाउँछौँ कि पाउँदैनौँ होला भन्ने चिन्ता होला। त्यत्रो गएको त 200-300 जना मान्छे बसिराख्नु भएको छ, उहाँहरूको नाम त्यो काम अब नगरी म हिँडेँ भन्न मिलेन। त्यसो गर्दाखेरि मैले के अरे विराटनगरमा आउन पाइनँ। त्यहाँका आयोजक साथीहरूसँग पनि क्षमा याचना गर्न चाहन्छु। र त्यो सक्ने बित्तिकै 13मा गइयो, 13 पछि यहाँ आइयो। त्यहाँ तपाईँको छैन एकदम धेरै लामो समय पर्खिराख्नु भएको छ, दिगदार भइसक्यो होला। त्यसो भएको कारणले तपाईँहरूलाई यहाँ मैले छोड्दै यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ, है त। ल नमस्ते।
ल सम्पूर्ण दर्शक यति बेला मेयर साहबले आफूलाई के राखिसक्नु भएको छ दर्शक महानुभाव। अब भने चाहिँ यहाँबाट हामी बाहिरिँदैछौँ है त।